एम त हिरोनी बन्ने नै थियो बच्चैदेखि।
राइट, हिरोइनी बन्ने चाहनाहरू अब पुरा हुन्छ होला सायद।
अनि अरूहरू चाहिँ म्यासेजमा गर्नुहुन्छ, अब सोसियल मिडियामा हुन्छ नि, म तपाईँलाई माया गर्छु, बिहे गर्छु, सुख राख्छु तपाईँलाई भन्नेहरू चाहिँ धेरै हुनुहुन्छ। म कहिले गएँ बाथरुम सिङ्गर भनौँ न अब।
हजुर।
सानानी किन हो किन मुस्किन्छौ हेरेर ऐना।
www.arunpost.com। Hello, नमस्ते दर्शकवृन्द, तपाईँलाई हार्दिक स्वागत छ अरुण पोस्टको एपी टक सोमा। र आज म एकजना स्पेसल गेस्टका साथमा तपाईँ सामु उपस्थित भएको छु, प्रकाश लिम्बू। र आज को हुनुहुन्छ त म तपाईँलाई जानकारी गराउँछु उहाँको विषयमा। उहाँले निकै धेरै म्युजिक भिडियोहरू गर्नुभएको छ, सँगसँगै आफ्नो मोडलिङ करियरलाई अगाडि बढाइरहनु भएको छ। एकदमै सुन्दरी हैन, एकदम ब्युटिफुल मोडल आज हामीसँग हुनुहुन्छ। उहाँको नाम हो निरञ्जली लामा। राइट, हामी उहाँसँग एकदमै रमाइलो अनि एकदमै महत्त्वपूर्ण कुरा पनि गर्नेछौँ र अहिले उहाँको यो मोडलिङ करियर कस्तो भइरहेको छ विशेष यही विषयमा आधारित रहेर कुराकानी गर्नेछौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। निरञ्जलीजी, स्वागत छ।
हस्, धन्यवाद। एन्ड अरुण पोस्ट हेरेर बस्नुहुने सम्पूर्ण दर्शकवृन्दलाई नमस्ते।
सन्चै हुनुहुन्छ?
एकदमै सन्चै छु। अनि तपाईँ?
म एकदम ठिक छु। जस्तो मलाई कुरा गर्न मन लाग्यो तपाईँको सौन्दर्यको फर्स्टमा, किनकि तपाईँ एउटा मोडल, नेपाली मोडलिङ क्षेत्रमा कम मात्र होला है तपाईँ जतिको सुन्दरी।
होइन, त्यस्तो चाहिँ होइन होला, अरू पनि हुनुहुन्छ धेरै राम्रै राम्रैहरू, सबैजना राम्रै लाग्छ मलाई चाहिँ, म मात्रै त होइन होला।
मलाई त यस्तै लाग्यो, किनभने अब त्यतिकै सौन्दर्य त्योभन्दा पनि बढी एउटा मोडलमा हुनुपर्ने गुणहरू त धेरै हुन्छ होइन। जस्तो अब मोडलिङको कुरामा जस्तो अभिनयको कुराहरू पनि हुन्छ होइन। एकदमै राम्रो लाग्यो तपाईँको अभिनय पनि मलाई।
हस्, thank you so much.
तपाईँ एउटा मोडलको एउटा मोडल होइन, कति समय भयो यो फिल्डमा लाग्नु भएको?
यो फिल्ममा लागेको चाहिँ मैले 1 इयर भयो। अनि फेरि 1 इयरमा चाहिँ मैले ग्याप पनि लिएँ, अहिले चाहिँ त्यस्तै 3 महिना जति भयो अहिले फेरि लागेको, कन्टिन्यू भएको चाहिँ।
ओके, यो एक वर्षको अवधिमा कतिवटा भिडियोमा अभिनय गरिसक्नुभयो?
यो 1 वर्षको अवधिमा चाहिँ मैले एउटा मात्रै भिडियो गराएको थियो, साननानी भन्ने। अनि त्यसपछि म ग्याप लिएँ। त्यसपछि मैले यही वैशाखदेखि सुरु गराए हो, हाम्रो मङ्गोलियन हार्ट राजु लामा दाईको गीत घर मेरो पूर्वबाट चाहिँ सुरु भएको। फेरि
अहिलेसम्ममा कतिवटा गर्नुभयो त?
अहिले आधा दर्जन भइसक्यो।
ओके, एकदमै मोडलिङ करियर तपाईँको एकदम सुन्दर छ जस्तो लाग्छ क्या, किनभने कम मात्र नेपाली यो कलाकारिता क्षेत्रमा तपाईँ जस्तो मान्छेहरू हुन्छन् जस्तो लाग्छ। के छ तपाईँको सानैदेखि यो क्षेत्रमा लाग्ने रहने होइन एम थियो अथवा त्यो अचानक नै लाग्नुभयो?
बच्चैदेखि नै भनौँ, बच्चैदेखि नाच्थेँ गाउँथेँ होइन, पुरा गाउँघरमा हुन्छ नि त्यस्तै टाइपको थिएँ म, नाच्दै हिँड्ने अलिक चञ्चल टाइपकै थियो बच्चैदेखि। एम त हिरोनी बन्ने नै थियो बच्चैदेखि।
राइट, हिरोइनी बन्ने चाहनाहरू अब पुरा हुन्छ होला सायद, के लाग्छ तपाईँलाई?
हुन्छ होला सायद, अब हेर्दै जाउँ के हुन्छ।
ओके, जस्तो यो भिडियोमा भर्खरै मात्र विमोचन भएको छ, यसको विषयमा के भन्नुहुन्छ? थोरै यसको विषयमा बुझौँ न।
यो गीतको बोल चाहिँ देखिरहन्छु जहिले हो। अनि यो गीतको शब्द सङ्गीत चाहिँ हाम्रो अर्जुन दाईले गर्नुभएको छ, अर्जुन लिम्बू दाईले, र स्वर दिनुभएको छ अर्जुन पौडेल दाईले। अनि हाम्रो यहाँको कोरियोग्राफर तथा डिरेक्सनमा गर्नुभएको थियो हाम्रो दिनेश दाईले। अनि यो गीत चाहिँ एकदमै राम्रो बनेको छ।
राइट, गीत पनि गाउनुहुन्छ?
म कहिले गएँ बाथरुम सिङ्गर भनौँ न अब।
हजुर। ओके, बाथरुम सिङ्गर मात्र नभएर आज एउटा गीत सुनाऊ तपाईँको आवाजमा।
मेरैबाट हुन्छ, मेरो फर्स्ट भिडियोकै गीत गाउँछु म, साननानी भन्ने, थोरै गाउँछु ल, हाम्रो शेखर बाजेकै गीत हो।
हजुर।
साननानी किन हो किन मुस्किन्छौ हेरेर ऐना, बैसले हो कि लाजाले हामीलाई बालै गन्दैन साननानी। Thank you. मलाई
तपाईँलाई बालै गर्ने त पक्कै नहोला नि यो दुनियाँमा।
खै थाहा भएन त्यो चाहिँ।
ओके, ठिक छ, एकदम राम्रो गर्दै जानुहोला। र अलिकति थोरै यहाँको करियरको विषयमा कुरा गरौँ। जस्तो कि यहाँको जन्म कुन ठाउँमा भएको?
दोलखा चरीकोटको पनि, चरीकोटभित्रको नि चथाङ भन्ने गाउँमा भयो।
ओके, अहिले कहाँ बस्दै हुनुहुन्छ? काठमाडौँ। कति भयो आउनुभएको फर्स्टमा त
फर्स्टमा चाहिँ म अहिले आएको चाहिँ 5 इयर्स भइसक्यो काठमाडौँ छिर्या। अहिले चाहिँ हालसाल चाहिँ बौद्ध नयाँ बस्तीमा बसिरहेको छु।
बसिराख्नु भएको छ।
हजुर,
पढाइ कहाँ पुर्याउनु भयो?
पढाइ अहिले ब्याचलर रनिङमा छु, त्यहाँसम्म पुगिरहेको छ अहिले।
त्यसो तपाईँलाई त सायद अब मुभीकोमा पनि होइन, मुभीतिर पनि, ठुल्ठुलो मुभीतिर पनि पक्कै होइन गर्नुपर्छ भनेर कुनै अफर आउला नि जस्तो लाग्छ। आयो भने गर्नुहुन्छ, गर्नुहुन्न?
अफर चाहिँ आइरहेछ, तर अहिले नै अलिकति के भनौँ समयले साथ दिइरहेको छैन, त्यही भएर अलिक पछि नै हुन्छ होला मुभीहरू चाहिँ।
ओके, जस्तो यो भिडियोहरू गरिरहँदा होइन, अभिनय गरिरहँदा भिडियोमा दर्शक श्रोताबाट कस्तो खालको प्रतिक्रिया आइरहेछ तपाईँलाई?
प्रतिक्रिया चाहिँ एकदमै राम्रो छ। अब सबैजनाले यसलाई नै कन्टिन्यू गर्दै जानु एकदमै राम्रो छ, यसमा तिम्रो भविष्य देखा छ भन्नुहुन्छ सबैजनाले चाहिँ
भनेपछि राम्रो पनि भइरहेछ होइन?
एकदमै।
ओके, एकदम रमाइलो कुराकानी छोटो मिठो गर्दैछौँ। अलिकति इन्ट्रेस्टिङ कुराहरू खुलाउनु पर्यो तपाईँको। यो समयसम्म आइपुग्दा तपाईँको बोयफ्रेन्डको विषयमा पनि खुलाउनु पर्यो, छ कि छैन?
बोयफ्रेन्ड अहिलेसम्म चाहिँ छैन, let's see पछि हुन्छ होला नि कुनै दिन,
अलि रमाइलोको लागि मात्रै जस्ट। ओके, छैन
छैन अहिले चाहिँ।
छैन भन्नुभयो, खोइ म नै कन्फ्युज भएँ छैन भन्दा।
किन तपाईँले छ जस्तो लागेर?
ओके, नभए पनि अब बिस्तारै बनाउनुहुन्छ होला, किनभने
अहिले चाहिँ करियरलाई नै अलिक फोकस गरौँ न भनेर, अब त्यो भनेको छँदैछ नि, पछि भइहाल्छ नि।
एकदम राम्रो हो। यस्तो भिडियो गरिरहँदा तपाईँको फ्यानहरू, फलोवर्सहरू कतिको बढिरहेछ पहिलेभन्दा, पहिलेको तुलनामा?
पहिलाको भन्दा त वारङै भनौँ मैले चाहिँ होइन, मजाले बढिरहेछ, जे होस् राम्रो रेस्पोन्सहरू आइरहेछ सबैजनाबाट, राम्रो छ अहिले त।
कस्तो कस्तोसम्मका फ्यानहरू आयो तपाईँको लागि? डाइहर्ड फ्यान त सायद आइसक्यो या छैन?
हुनुहुन्छ कतिजना चाहिँ, अब थुप्रै छ त्यस्तो फ्यानहरू।
ओके, के भन्नुहुन्छ उहाँहरूले?
त्यस्तै भेटेरै चाहिँ नर्मलै अचानक बाटोतिर भेट्यो भने तपाईँ यहाँ मोडल होइन यस्तो यस्तो भन्नुहुन्छ होइन, म तपाईँको फ्यान हो फोटो खिचौँ त्यस्तो भन्नुहुन्छ। अनि अरूहरू चाहिँ म्यासेजमा गर्नुहुन्छ, अब सोसियल मिडियामा हुन्छ नि, म तपाईँलाई माया गर्छु, बिहे गर्छु, सुख राख्छु तपाईँलाई भन्नेहरू चाहिँ धेरै हुनुहुन्छ।
ओके, खुलाउनु भयो। त्यति धेरै आउँछन् है बाफ्रे। अनि फेसबुकमा कस्ता कस्तासम्म चाहिँ आएको छन् त मेसेज गर्ने तपाईँलाई?
म्यासेजहरू अब मान्छे अनुसार हुन्छ होइन, कसले कस्तो वेमा हामीलाई मेसेज गरिरहेछ, अब धेरैजना हुनुहुन्छ।
जस्तो अलिकति नेगेटिभ वेमा होइन, नेगेटिभ शब्दहरू युज गरेर त सायद आएको छैन होला नि?
त्यस्तो त छैन अहिलेसम्म, सबैजना पोजिटिभमै, अब राम्रै गर्दै जानु, तपाईँको एकदम राम्रो देखिरहेछ अहिलेसम्म, राम्रो भइरहेछ, फ्युचर छ यसमा भन्नुहुन्छ प्रायः सबैजनाले।
राइट, ठिक छ। एकदम रमाइलो कुराकानी भइरहेछ दर्शकबिन हाम्रो निरञ्जली लामाजीसँग। एकदम सुन्दरी गायिका, नायिका नभएर होइन, अहिले मोडलिङ फिल्डमा मात्रै हुनुहुन्छ, बिस्तारै पछिको लागि उहाँ नायिका नै हो नेपाली फिल्मी इन्डस्ट्रीको। र अब अलिकति हामी थोरै कुराकानी गरौँ, यहाँको भावी योजनाहरू के के छन्, के गर्दै हुनुहुन्छ अब?
भावी योजना त अहिले म पढाइलाई पनि फोकस गरिरहेको छु र यो मोडलिङ क्षेत्रमा पनि फोकस छु। अब दुवैलाई सँगसँगै अब कसरी हुन्छ टाइम म्यानेज गरेर अब सँगै लाने विचारमा छु।
पढाइ कुन लेभलमा पुर्याउनु भएको छ?
पढाइ अहिले ब्याचलर फर्स्ट इयरमा हो म।
यो जस्तो तपाईँ एउटा मोडलिङ फिल्डमा लागेको मान्छे होइन, पढाइलाई अगाडि बढाउन अलिक गाह्रो छ जस्तो लाग्छ,
गाह्रो चाहिँ एकदमै गाह्रो छ, किनभने टाइम दिनै भ्याउँदैन नि त। अब यसमा मात्रै लागेपछि अब यसमा कतिखेर के हुन्छ नै थाहा हुँदैन कि होइन, कतिखेर कहिले सुट परिरहेको हुन्छ, यताउता गइरहनु पर्ने हुन्छ, त्यतिखेर चाहिँ अलिक कलेज जाने चाहिँ टाइम मिल्दैन।
कतिको ह्याम्पर गरिरहेछ त तपाईँको पढाइमा, अध्ययनमा, यो क्षेत्रमा लागिरहनु भएको अवस्थामा?
ठिकै भनौँ मैले चाहिँ होइन, अझ अहिले चाहिँ ठिक ठिकै व्यस्तता छु, अलिक पछि व्यस्त भयो भने चाहिँ अलिक गाह्रै हुन्छ हो कि जस्तो लाग्छ।
किनभने मैले यो किन क्वेसन गरेँ भने धेरै नेपाली सेलिब्रिटीहरू, कलाकारहरू चाहिँ धेरै चाहिँ पढ्न नपाएको कुराहरू होइन सुनिरहेछौँ होइन, पढाइमा अलिकति ह्याम्पर हुन्छ भन्ने कुराहरू चाहिँ आइरहेको हुन्छ क्या, त्यही भएर पनि मैले हजुरको विषयमा सोधेँ। राइट, हामी जाँदा जाँदै के भन्नुहुन्छ तपाईँ दर्शक महानुभावलाई?
हाम्रो अरुण पोस्ट हेरेर बस्नुहुने सम्पूर्ण दर्शकवृन्दहरूलाई धेरै धेरै धन्यवाद, तपाईँलाई पनि। अनि सम्पूर्ण दर्शकबिनहरूलाई हाम्रो नेपाली क्षेत्र इन्डस्ट्रीहरू अलि पछि लागिरहेछ नि त होइन, तर पहिलाको भन्दा चाहिँ अहिले एकदमै अगाडि बढिरहेछ। नेपाली कलाकारहरूलाई माया गरिदिनु होला। हाम्रो यो अरुण पोस्टलाई चाहिँ लाइक, सेयर एन्ड सब्सक्राइब गरिदिनु होला। Thank you so much.
हजुरलाई पनि धेरै धेरै धन्यवाद छ एकदम महत्त्वपूर्ण कुराकानीको लागि र राम्रो राम्रो कुराहरू गर्नुभयो र यहाँको करियरको विषयमा अलिकति जानकारी गराइदिनु भयो, आफ्नो फिल्डको विषयमा पनि अलिकति जानकारी गराइदिनु भयो। यहाँलाई धेरै धेरै धन्यवाद छ।
हस्, thank you so much.
दर्शकवृन्द, आज हामीले एकदमै रमाइलो कुराकानी गऱ्यौँ नेपाली मोडलिङ क्षेत्रकी एकजना मोडलसँग जो पछिल्लो समय निकै म्युजिक भिडियोहरूमा अभिनय गर्दै आउनु भएको छ। निकै सुन्दरी ब्युटिफुल मोडल हुनुहुन्थ्यो उहाँ चाहिँ निरञ्जली लामा, र उहाँसँग आज हामीले कुराकानी गरेका छौँ। र यो कुराकानी तपाईँलाई कस्तो लाग्यो र उहाँ तपाईँहरूलाई कस्तो लाग्यो, उहाँको सौन्दर्यदेखि लिएर उहाँको अभिनय कस्तो छ हेरिदिनु होला। युट्युबमा पनि उहाँको भिडियो धेरै छ होइन, त्यो पनि हेरेर हामीलाई सल्लाह सुझाव अनि प्रतिक्रिया दिनुहोला र हाम्रो यो कार्यक्रमको विषयमा पनि तपाईँहरूले कमेन्ट गरिदिनु होला, साथसाथै हाम्रो च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला भन्दै म प्रकाश लिम्बू बिदा हुन्छु। हवस् त, नमस्ते। हामी सबैजनाले माया गरौँ नेपाली कलाकार, नेपाली साङ्गीतिक जगतलाई भन्दै बिदा हुन्छु। हवस् त, नमस्ते, बाई। www.arunpost.com।